Bank presents Idea Studio Season 2, sponsored by Vishal Cement, All Climate Cement, DAV Business School, in association with Landmark Education, as smart as you are, Goodwill Finance, financing for success since 1995, White House Graduate School of Management.
Idea Studio, सोचदेखि उद्योगसम्म।
नमस्कार, स्वागत छ यहाँलाई आइडिया स्टुडियो सिजन 2 मा र म हुँ मालविका सुब्बा। अहिले हामी फाइनल पिचिङ राउन्डमा छौँ र हाम्रा आइडिएटर्सले अन्तिम पटक आफ्नो आइडिया प्रस्तुत गर्दै हुनुहुन्छ। कसले पाउनेछन् त लगानी र साथ, थाहा पाउनेछौँ केही बेरमा नै। अहिलेको लागि म हाम्रा बिजनेस गुरुजहरूको परिचय दिन चाहन्छु। हामीसँग हुनुहुन्छ Amit Shrestha, Head MCL SME Consumer and Micro Mega Bank। हामीसँग हुनुहुन्छ Sushma Sharma, Retail Head NMB Bank र हुनुहुन्छ हामीसँग Binay Dahal, Head SME NIC Asia Bank। स्वागत छ यहाँलाई बिजनेस गुरुजहरू, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। म सुषमा म्यामबाट एउटा प्रश्न सोध्न चाहन्छु। यो अडिसन राउन्डमा पनि तपाईँ आउनुभएको थियो र त्यतिखेर पनि तपाईँले उहाँहरूलाई भेट्नुभयो। अहिलेसम्ममा उहाँहरूमा के परिवर्तन देख्न चाहनुहुन्छ?
सुरुमा हेर्दाखेरिमा चाहिँ उहाँहरू कस्तो एकदम फ्रेस, आफ्नै किसिमले मात्र एउटा प्लान बनाएर आउनुभएको थियो, जसमा कम्प्लिट बिजनेस प्लान जुन इन्भेस्टमेन्टको लागि चाहिन्छ त्यो चिज थिएन। एउटा फ्रेस, एउटा इन्डिभिजुअल मान्छेले कसरी चाहिँ प्लान बनाउँछ त्यो किसिमले ल्याउनु भएको थियो। आजको दिनमा आउँदाखेरिमा हामीले के सोच्छौँ भने एउटा concrete business plan with financial plan पनि उहाँहरूले चाहिँ लिएर आउनु भएको छ भन्ने चाहिँ त्यो एक्सपेक्टेसन चाहिँ छ।
Thank you so much. र अमित सरलाई पनि प्रश्न सोध्न चाहन्छु। तपाईँले सिजन 1 मा पनि हाम्रो आइडिएटर्सलाई मेन्टरिङ गर्नुभएको थियो, यो सिजनमा पनि मेन्टरिङ गर्नुभयो। अहिलेसम्ममा के परिवर्तन देख्न चाहनुहुन्छ र के फरक देख्नुभयो पहिलाको सिजन 1 र सिजन 2 मा?
यसमा चाहिँ लास्ट सिजनमा मैले मेन्टरिङ गर्दाखेरि धेरै जसो आइडिएटर्सहरू चाहिँ नयाँ आइडिया, नयाँ कन्सेप्ट लिएर आउनुभएको थियो, इनोभेटिभ आइडियाजहरू थियो त्यति बेला। यो सिजनमा चाहिँ मैले अब सबैजनासँग त डिस्कस गर्न पाइनँ, तर जतिजनासँग मैले डिस्कस गरेँ योपालि चाहिँ कस्तो आयो भन्दाखेरि कमर्सियली भायबल प्रोजेक्ट्सहरू जसले अलरेडी बिजनेस रन गरिराख्नु भएको थियो उहाँहरू चाहिँ बिजनेस एक्सपेन्सनको हिसाबले योपालि आएको मैले पाएँ। त्यही नै हो।
हजुर, thank you so much. विनयजीलाई पनि कुनै पनि व्यवसायीले साना तथा मझौला व्यवसायी कर्जा लिँदाखेरि कतिको सरल हुनसक्छ?
साना व्यवसाय कर्जा लिनको लागि चाहिँ धेरैलाई चाहिँ ब्याङ्कमा जाँदा फिल हुने चाहिँ के छ भने एकदमै धेरै डकुमेन्ट चाहिन्छ, ब्याङ्कले धेरै कुराहरू माग्छ भन्ने चाहिँ फिल हुन्छ। तर अहिले धेरै ब्याङ्कहरूले, प्रायः नेपालको सबै ब्याङ्कहरूले चाहिँ एसएमईमा धेरै नै फोकस गरिरहेको छन् र यदि पेपरहरू मिलाउन सक्ने हो भनेदेखि ब्याङ्कबाट पैसा लिन एकदमै सजिलो छ। ब्याङ्कहरूको फोकस पनि साना व्यवसायहरूमा छ। त्यो हिसाबले गर्दाखेरि अरू इन्फर्मल सेक्टरबाट ऋण लिनुभन्दा ब्याङ्कबाट ऋण लिँदा चाहिँ ब्याजदरहरू पनि एकदमै कम रेटमा पाउन सक्ने भएकोले चाहिँ ब्याङ्कबाट लिनको लागि चाहिँ हामी रिक्वेस्ट गर्छौँ। नर्मल्ली ब्याङ्कहरूले 3 देखि 7 दिनभित्रमा डिसिजनहरू पनि दिन्छ।
हजुर, अब हामी हाम्रो यो फाइनल पिचिङ राउन्ड सुरु गर्न चाहन्छौँ। पहिलो आइडिएटरलाई म निम्त्याउन चाहन्छु। अछामबाट हुनुहुन्छ सुरत बहादुर भुल। उहाँको आइडिया छ नमुना कृषक बाख्रा पालन।
नमस्कार बिजनेस गुरु, म सुरत भुल, मेरो घर अछाम जिल्ला साँफेबगर नगरपालिका वार्ड नम्बर 3। विगत 3.5 वर्षदेखि स्थानीय खरी बाख्रा 25 को सङ्ख्याबाट मैले सुरु गरेँ। बिजनेस गर्ने बिजनेसम्यानले, एउटा युवाले बिजनेस गर्दा कहिले सुखी त कहिले दुखी हुन्छ भन्ने मैले सुनेको थिएँ, तर त्यो मलाई पर्न गयो। म व्यापारमा 100 चोटि फेल हुँदा के भयो, तर म 101 चोटि ट्राई गर्छु भन्ने मैले अठोट लिएँ। त्यसकै पश्चात अहिले सुदूरपश्चिमको पहाडी जिल्ला जहाँ 7वटा जिल्ला छ, त्यो 7वटा जिल्लामा एउटै पशु सङ्कलन केन्द्र हो, जुन हो नमुना पशु सङ्कलन केन्द्र। नेपाल सरकारको 14,25,000 र मेरो लगानी 6 लाखमा मैले संयुक्त साझेदारीमा एउटा पशु सङ्कलन केन्द्र निर्माण गरेँ। अहिले मेरो फर्ममा 65वटा माउ बाख्रा छ। मलाई गर्व छ। जुन माउ बाख्रा मेरो व्यापार हो, मेरो नोकरी हो, मेरो भविष्य हो। अब यो कार्यक्रम सञ्चालन गर्नका लागि मलाई एउटा बिउ पुँजीको आवश्यक रहेको छ। यो बिउ पुँजी कसै किसानले धेरै तपाईँको चाहिँ 150 200 बाख्रा ल्याइदियो, बोका ल्याइदियो भने मसँग त्यति पैसा छैन। त्यो भएका कारणले मलाई 10 लाखको हाराहारी 9 लाख 10 लाखको मलाई चाहिँ एउटा बिउ पुँजी चाहिएको छ। त्यो पनि ओडी जो ओभरड्राफ्ट होस्, मैले किन्दाखेरि मैले त्यहाँबाट पैसा झिकौँ र तुरुन्तै बिक्री हुन्छ, 2-3 दिनको 5 दिनको अन्तरालमा बिक्री हुन्छ। 5 दिनभित्र मैले बिक्री गरेँ भने पुनः म तपाईँको चाहिँ सम्बन्धित निकाय, म बैङ्क भनौँ, उहाँहरूलाई चाहिँ म हाल्नेछु भन्ने मेरो प्रतिबद्धता यही हो।
यो तपाईँको व्यवसाय अरूले गरेको भन्दा के फरक छ?
अरूभन्दा छुट्टै किसिमको छ मेरो। अरूले तपाईँको चाहिँ मुखको मुलाइले गर्छन्, मैले निश्चित काँटा तौलेर चाहिँ मैले खरिद र बिक्री गर्ने गर्छु।
यसको इन्सुरेन्स हुन्छ कि हुँदैन बाख्राको?
मेरो लगानी पूर्ण रूपमा सुरक्षित छ भन्ठानेको छु। पशुमा नेपाल सरकारले पनि पुरै बिमा गरेका नाताले पनि म यसमा एकदमै सक्सेस छु भन्ने मैले अठोट लिएको छु।
25बाट 65 पुर्याउँदाखेरिमा तपाईँले त्यसैबाट आएको इन्कमबाट चाहिँ यसलाई गर्नुभयो कि अरू फाइनेन्सियल केही हेल्प लिनुभएको छ?
होइन, अरू मैले अब स्थानीय त्यहाँको तपाईँको चाहिँ सहकारी पहिलो चाहिँ मैले 5 लाख मालिका विकास बैङ्कबाट लिएको हो, एउटा धितो राखेर 13%मा। अनि त्यसपछि म अब पहिलो वर्ष म क्षति भयो, अज्ञात रोग लाग्यो, काठमाडौँमा पनि थाहा भएन, सुदूरपश्चिमको कुरै नगरौँ, त्यहाँ त्यत्रो मेसिन छैन, त्यहाँ बुझ्दा पनि हुन्छ। जिल्ला पशुदेखि क्षेत्रीय पशु निर्देशनालयमा मेरो आँखा बाख्राको आँखा ठ्याक्कै झर्ने, कुनै पत्तो लागेन, काठमाडौँमा पनि मैले गर्न सकेन। त्यतिदेखि इन्सुरेन्स थिएन, भर्खरै 1 वर्ष भयो, 1-1.5 वर्ष जति भयो।
त्यतिखेर इन्सुरेन्स थिएन?
यो भनेपछि तपाईँको अहिले प्रेजेन्टेसन सुन्दाखेरि तपाईँको दुई किसिमको बिजनेस हुने भयो, एउटा आफैले बाख्रा पालन गर्ने, एउटा चाहिँ तपाईँले कलेक्सन गर्ने, दुइटै हुन्छ होइन?
हो सर, मैले अब बाँकी प्लान चाहिँ म बनाउँदैछु, अब कसरी जाने भन्ने कुरामा छ। त्यो भएको कारणले अब यसलाई कसरी लिने भन्ने कुरामा मैले अब एउटा प्लानबद्ध तरिकाले म अब अगाडि मैले प्लान पनि बनाइसकेको छु आइडिया स्टुडियोमा आएर।
तपाईँको अहिले सर्फेसियल लेभलको प्रेजेन्टेसन हेर्दाखेरि चाहिँ हाम्रो ब्रान्च पनि त्यहाँ भएको हिसाबले इन प्रिन्सिपल्ली हामी पोजिटिभ छौँ तपाईँको प्रोजेक्टमा। यसको लागि अब एकचोटि डिटेलमा हामी स्टडी गरेर यसमा हामी तपाईँहरूलाई केही न केही गरौँ मेगा ब्याङ्कको तर्फबाट चाहिँ।
हस् हस्, धन्यवाद सर, धन्यवाद।
Thank you so much. सुरजजीको आइडियालाई मेगा ब्याङ्क, त्यो पनि अछाम जिल्लाको मेगा ब्याङ्कबाट सहयोग प्राप्त हुने र त्यसको लागि आइडिया स्टुडियोबाट फाइनेन्सियल रिपोर्ट तयार भइसकेपछि मात्रै अगाडि बढ्ने भन्ने कुरा भएको छ। हामी अर्को आइडिएटरलाई निम्त्याउनुभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्रामतर्फ जान चाहन्छौँ।
Coming up को साथमा Texas College of Management and IT, Shangri-La Development Bank.
समस्या के भन्दाखेरि हाम्रो ब्रान्च साँफे बगर र मङ्गलसेनको डिस्टेन्स चाहिँ तपाईँको अलि 35-40 किलोमिटरको छ होइन टेन्टेटिभली। सो मोनिटरिङको हिसाबले अलिकति प्रब्लम हुनसक्छ।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म। आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
पुनः स्वागत छ आइडिया स्टुडियो सिजन 2 मा। अब हामी अर्को आइडिएटरलाई निम्त्याउन चाहन्छौँ। अछामबाट नै हुनुहुन्छ पूर्ण बहादुर विष्ट। उहाँको आइडिया रहेको छ सिड फार्मिङ।
नमस्कार, मैले सुदूर र मध्यपश्चिमलाई केन्द्रबिन्दु बनाएर बाँके जिल्लामा मेरो व्यापारलाई सुरु गर्ने योजना बनाएर आएको छु। मेरो मुख्य उद्देश्य भनेको यसलाई मैले गर्ने व्यवसायलाई एउटा बैङ्कको रूपमा विकास गर्ने सोच बनाएको छु, जुन बैङ्क हो बिउ बैङ्क। यो देशमा विभिन्न जिल्लाहरूमा सङ्कलन भइरहेका या प्रयोगमा आइरहेका बिउ बिजनहरूलाई सङ्कलन गरेर बैङ्कको रूपमा बिक्री वितरण गर्ने उद्देश्यले मेरो मुख्य उद्देश्य त्यो रहेको छ। स्थानीय जातका तरकारी, खाद्यान्न बालीहरूलाई उत्पादन गर्ने, सङ्कलन गर्ने, प्याकेजिङ गरेर बजारमा ल्याउने मेरो उद्देश्य रहेको छ, जसमा मेरो लक्ष्य छ वार्षिक रूपमा 1,34,615 केजी बिउ मैले खरिद गर्नेछु। त्यसपछि मेरो लक्षित बजार भनेको बाँके, बर्दिया, दाङ, सुर्खेत, त्यसै गरी दैलेख, कैलाली, डोटी, डडेलधुरा, अछाम रहेको छ। व्यवसाय गरेको अनुभव पनि छ मसँग, त्यसपछि मसँग जनशक्ति पनि छ। मेरो कमजोर पक्ष के रहेको छ भने त्यो ठाउँमा मेरो आफ्नै भवन छैन, जसमा मेरो लागि चुनौती के छ भने मभन्दा ठुल्ठुलो व्यापारीहरू, ठुल्ठुलो सङ्कलन केन्द्र के अरे कर्ताहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने मेरो एकदम मुख्य चुनौती रहेको छ। मेरा लक्षित ग्राहकहरू को को हुनेछन् भन्दा स्थानीय एग्रोभेट, कृषि सहकारी, कृषक समूह, गैर सस र जिल्ला कृषि विकास कार्यालयहरू हुनेछ। मेरो मुख्य रणनीति के छ भने कृषकहरूलाई मूल बिउ वितरण गरी उत्पादन गर्न लाउने उनीहरूको जीविकोपार्जनको एउटा मुख्य बाटो हुनेछ, जसमा कृषि सहकारी, एग्रोभेट तथा कृषकहरूले सङ्कलन पनि गर्न पाउनेछ, त्यहाँ पनि उनीहरूले केही रोजगारीको सिर्जना हुनेछ। जसमा मेरो कुल लगानी यो के रहेको छ भने 30 लाख मैले एउटा बजेट बनाएको छु, जसमा मेरो सो लगानी हुनेछ 15 लाख। त्यसपछि बाह्य लगानी मैले 15 लाखको अपेक्षा गरेको छु, जसमा वार्षिक मेरो आम्दानी हुनेछ 77,93,000 र वार्षिक मेरो खर्च हुनेछ 68,11,500। वार्षिक खुद नाफा हुनेछ 9,81,500।
त्यो ठाउँको एक्सपिरियन्स मलाई छैन भन्ने जुन भन्नुभयो नि, त्यो ठाउँको एक्सपिरियन्स भएन भने त्यहाँ रिस्क बढी भएन र?
हजुर, एकदमै मेरो एकदमै बेस मेरो अछाम जिल्ला नै हो। मैले 5 वर्षदेखि एग्रोभेट गरेको, बिउ बिजन उत्पादन र बिक्री वितरण गरेको अनुभव छ। त्यो परिवेश जुन बाँके, बर्दिया, कैलालीको, त्यहाँ मैले चाहिँ त्यो किसिमको काम गरेको एक्सपिरियन्स छैन र म गर्न सक्छु एकदम कन्फिडेन्टली। म त्यो ठाउँमा कम्तीमा पनि 10 बिघा जति जग्गाहरू भाडामा लिएर आफै उत्पादन, बिउहरू उत्पादन गर्न, प्याकिङ गर्न सक्छु भन्ने मलाई चाहिँ एकदम कन्फिडेन्ट छ।
जस्तो त्यहाँ कृषि सामग्री संस्थानले पनि बाँडिरहेको होला होइन फ्रीमा बिउ बिजनहरू, त्यसलाई कसरी कम्पिट गर्नुहुन्छ?
हजुर हजुर, बाँडिरहेको छ। एकदमै कृषि सामग्री संस्थानले के गर्ने गरेको छ भने उसले मागमा आधारित छैन, किनभने ऊ राज्यको लगानीमा छ। राज्यको काम के छ भने कतिखेर घाम झुल्किन्छ त्यसपछि म काम गर्छु भन्ने सोचले राज्यको त्यो ठाउँमा काम भइरहेको अवस्था देखिरहेको छु मैले। म आवश्यकता अनुसार बिउ उत्पादन गर्नेछु र हरेक जिल्लाको कृषि विकास कार्यालयको ड्याडो सरहरूसँग मेरो दैनिक रिलेसन फोन हुनेछ र आवश्यक कोर्डिनेसन भइसकेपछि मैले उहाँ त्यो जिल्लामा नै डेलिभरी गरिदिने भयो भने कन्फिडेन्टली म उहाँहरूलाई सामान दिएर मेरो आफ्नो प्रफिट लिन सक्छु।
कृषकहरूलाई के तालिमहरूको पनि आवश्यकता हुन्छ कि?
एकदमै सर, मैले त्यो बिउ उत्पादन गर्ने किसान चाहिँ तयार गर्छु। सीमित उहाँहरूलाई फिस लिएर मैले एउटा ट्रेनिङको आयोजना गर्नेछु, जसमा त्यो जिल्लाका जिल्ला कृषि विकास कार्यालयको प्रमुखहरू हुनेछ, बाली विकास प्रमुखहरू हुनेछ। उहाँहरूसँग तालिम दिएर अनि मैले फ्रीमा ती उहाँ किसानलाई बिउ दिइसकेपछि फ्रीमा बिउ मात्रै दिनु मेरो उद्देश्य होइन, त्यहाँ प्राविधिक लगानी पनि गर्नेछु म। बल्ल त्यसपछि उहाँहरूको त्यो बिउमा शुद्धता आउनेछ र ग्यारेन्टी हुनेछ।
तपाईँको अब बिजनेस प्रोफाइलहरू यसो हेर्दाखेरि चाहिँ तपाईँको अलरेडी रनिङ बिजनेस हो यो, खालि एक्सपेन्सनको मात्र तपाईँले प्लान गरिराख्नु भएको छ, जुन चाहिँ अब हामीले यसो हेर्दा कमर्सियली भाइबल देखिरहेछौँ। तर अब समस्या के भन्दाखेरि हाम्रो ब्रान्च साँफे बगर र मङ्गलसेनको डिस्टेन्स चाहिँ तपाईँको अलि 35-40 किलोमिटरको छ होइन टेन्टेटिभली। सो मोनिटरिङको हिसाबले अलिकति प्रब्लम हुनसक्छ। त्यही पनि हामी पोजिटिभ छौँ तपाईँको प्रोजेक्टमा। हामी एकचोटि ब्रान्चसँग डिस्कस गर्छौँ र आइडिया स्टुडियोसँग पनि एकचोटि डिस्कस गरेर यसलाई कसरी अगाडि लान सकिन्छ त्यो विषयमा हामी छलफल गरेर अनि तपाईँलाई फेरि हामी गर्छौँ।
पूर्णजीको आइडियालाई सकारात्मक रूपमा लिनु भए तापनि भविष्यमा एकपटक फेरि आइडिया स्टुडियो र मेगा ब्याङ्कको ब्रान्च बसेर छलफल गरिसकेपछि मात्रै कुरा अगाडि बढाउने भन्नुभएको छ। अब म अर्को आइडिएटरलाई निम्त्याउन चाहन्छु। किर्तिपुरबाट डेकोरेसन्सको आइडिया लिएर आउँदै हुनुहुन्छ सुबोध राई।
हजुर नमस्ते। हामीले उत्पादन गरेका सम्पूर्ण यी बाँसका सामग्रीहरूलाई चाहिँ सुरुमा काठमाडौँका विशेष गरी मध्यमवर्गीय जनताहरूलाई चाहिँ हामीले ग्राहकहरूलाई चाहिँ बेच्ने, त्यसमध्ये पनि हामीले किर्तिपुरलाई चाहिँ विशेष गरी पहिलो हाम्रो मार्केटको रूपमा लिएका छौँ। किर्तिपुरमा हामीले सुरुमा हाम्रो उत्पादित वस्तुहरूलाई चाहिँ बिक्री गर्छौँ र बिस्तारै हामी काठमाडौँ हुँदै यो 5 वर्षमा चाहिँ नेपालभरि पुग्ने हाम्रो उद्देश्य छ। र हामीले विशेष गरी बाँसको सामानलाई नै रोज्नुको कारण चाहिँ नेपालमा मात्रै नभएर अहिले संसारभरि नै वन जङ्गल चारैतिर घट्दै गइराखेको अवस्थामा, वन जङ्गल मासिँदै गएको अवस्थामा बाँस 3 वर्षमै परिपक्व हुने र यो सजिलै जहाँ पनि उत्पादन गर्न सकिने भएको कारणले गर्दा र बेत तथा निगालोभन्दा बाँस सजिलै उपलब्ध हुने र यो टिकाउ पनि हुने भएको कारणले गर्दा नै हामीले बाँसलाई चाहिँ विशेष गरी हाम्रो उत्पादनको क्षेत्र भनेर सोचेका छौँ। र बाँसमा विशेष गरी हामीले बाँसलाई टिकाउटको रूपमा मात्र नलिएर यो चाहिँ अहिले बजारमा विशेष गरी यसको लागि धेरै प्रतिस्पर्धी उत्पादनहरू पनि नभएको र विशेष गरी हामीले बेत र निगालोलाई सजिलै कम्पिटिसन गर्न अथवा सजिलै हामीले प्रतिस्पर्धा गर्न सक्ने कारणले गर्दा पनि बाँस रोजेका छौँ। यसको लागि चाहिँ हामीले प्रस्तुत गरेको फाइनेन्स चाहिँ हाम्रो साथी श्रेयाजीले प्रस्तुत गर्दै हुनुहुन्छ।
सबै एडमिनिस्ट्रेटिभ कस्ट र कस्ट अफ गुड्स सोल्ड सबै क्यालकुलेट गरेर नेट प्रफिट चाहिँ फर्स्ट इयरमा 3,40,043 क्यालकुलेसन भएको छ भने बाँकी 5वटा सालमा नि एस्टिमेसन अनुसार चाहिँ नेट प्रफिट राम्रै देखिएको छ। त्यसको साथसाथै cash flow statement, estimated cash flow स्टेटमेन्टबाट नि देख्न सक्छौँ कि फर्स्ट इयरदेखि 5 इयरसम्म लगत्तै सबै क्यास फ्लोसहरू बढिरहेको छ। सो यो फाइनेन्सियल्सहरू हेर्दा चाहिँ यो हाम्रो कम्पनी एकदमै प्रफिटेबल छ भन्न सकिन्छ। प्लस क्यापिटलको कुरा गर्ने भन्ने हो भने चाहिँ हामीलाई टोटलमा 4,25,000 चाहिन्छ भने हाम्रो सेल्फ इन्भेस्टमेन्ट चाहिँ 1,25,000 हुन्छ भने चाहिँ 3 लाख चाहिँ हामी लोन लिनको लागि हेरिरहेको छ।
यो हाम्रो उत्पादनबाट चाहिँ हामीले वन जङ्गल जोगाउन सक्छौँ एउटा कुरा, र अर्को कुरा हामी अपाङ्गता भएका व्यक्तिहरू स्वरोजगार बन्न सक्छौँ, र अर्को कुरा चाहिँ हामीले यो उत्पादन रोज्नु चाहिँ यो थोरै लगानीमा धेरै उत्पादन गर्न सकिने भएको कारणले गर्दा नै यसलाई हामीले रोजेका छौँ।
तपाईँहरूसित सफिसियन्ट स्किल्ड म्यान पावरहरू हुनुहुन्छ?
हुनुहुन्छ। अहिले यो जुन हामीले प्रस्तुत गरेका छौँ यसको लागि हाम्रो हुनुहुन्छ, र पछि हामी 4 महिनापछि टेबल प्लस कुर्सीहरू पनि हामीले अलिकति अहिले बजारमा भएको निगालोको भन्दा बेतको भन्दा अलिकति नयाँ तरिकाको हामीले प्रस्तुत गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले 3 महिना अबको केही महिनापछि हामीले उहाँहरूलाई चाहिँ तालिम दिन्छौँ।
एनजिओ भनेर दर्ता गर्नुभएको छ कि कस्तो?
हामीले चाहिँ यसलाई एनजिओ नै भनेर दर्ता गरेका छौँ, तर हामीले 10 करोडसम्मको काम गर्न सक्छौँ भनेर चाहिँ हामीले दर्ता गरेका छौँ।
एनजिओमा दर्ता गर्नुभएको छ, एनजिओ भनेर।
हजुर।
अनि यसमा तपाईँको जुन बाँसको एभाइलेबिलिटी कति छ त काठमाडौँमा? तपाईँहरू किर्तिपुरमा बसेर गर्ने भन्दै हुनुहुन्छ।
हामीले किर्तिपुरमा बाँसको विशेष गरी ठाउँ सस्तो छ त्यो ठाउँमा, त्यही भएर बाँस पनि त्यहाँ उपलब्ध सजिलो हुनसक्छ, किनभने त्योभन्दा माथि माथि चाहिँ गाउँ छन्, अनि त्यहाँबाट चाहिँ बाँसहरू सजिलै हामीले ल्याउन सक्छौँ। र अहिले चाहिँ त्यहाँ एउटा बाँसको हामीले 250सम्म सबैभन्दा हाई लेभल हाई कस्ट चाहिँ 250 छ त्यहाँको बाँसको चाहिँ।
एनजिओमा चाहिँ अब मेरो उसमा चाहिँ हिसाबले अब जहाँसम्म मलाई थाहा छ टेक्निकल्ली लोन दिन मिल्दैन जस्तो लाग्छ। त्यो हामी एकचोटि हामी पनि चेक गर्छौँ।
हजुर हजुर।
बाँकी अब तपाईँको अलिकता यसमा अरू उसमा घरेलुमा दर्ता गर्ने पोसिबिलिटी छ कि छैन तपाईँको?
हामीले चाहिँ यस्तो छ हाम्रो उद्देश्यमा चाहिँ सर, हामीले सम्बन्धित निकायको स्वीकृति लिएर सञ्चालन गर्नेछौँ भनेर लेखेका छौँ सर।
ए, त्यो लेख्नुभएको छ।
हजुर।
ए, ठिक छ। त्यसो
यसमा अब आइडिया स्टुडियोको तर्फबाट हामीले के सहयोग गर्छौँ पहिला, त्यसपछि मात्रै कुरा अगाडि बढ्ने भयो सुबोधजी।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.
Coming up को साथमा Texas College of Management and IT, Shangri-La Development Bank.
तपाईँ अहिले महानगरपालिका यातायातको तर्फबाट आउनुभएको कि इन्डिभिजुअल्ली म लोन लिन्छु भनेर आउनुभएको, त्यो क्लियर भएन अझै।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म। आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
पुनः स्वागत छ आइडिया स्टुडियो सिजन 2 मा। हामी फाइनल पिचिङ राउन्डमा छौँ र आजको अन्तिम आइडिएटरलाई म निम्त्याउन चाहन्छु। भोजपुर निवासी काठमाडौँ व्यवसायी बस व्यवसायको आइडिया लिएर आउँदै हुनुहुन्छ मैना कुमारी तामाङ।
नमस्ते, म भोजपुर जिल्ला च्याङ्रे गाविस वडा नम्बर 9 बाट आएको हुँ र हाल चाहिँ काठमाडौँ जिल्ला जोरपाटी गाविस वडा नम्बर 15 मा बसिरहेको छु र म गाडी व्यवसायमा अगाडि बढौँ भनेर केही कुराहरू लिएर यहाँ आएको छु। मैले स्टार्ट गरेको चाहिँ गाडी व्यवसाय सानो माइक्रोबाट स्टार्ट गरेको हुँ र अहिले महानगरे यातायातको गाडीमा चाहिँ म आबद्ध पनि छु र महिला दिदीबहिनीहरूलाई मैले माइती नेपालबाट हामी सञ्चालन समिति लगेर 22 जना जति गरिरहेका छौँ र यसबाट मलाई फाइदा पनि भएको छ। अझै पनि म गर्न चाहिरहेको छु। 10 वर्ष गरेको भएको कारणले अनुभव पुरै मलाई छ र मैले ब्याङ्कसँग हातेमालो गरेर जानुपर्ने कारणले गर्दाखेरि ब्याङ्कसँग लिङ्क गर्नुपर्ने अवस्था छ हाम्रो संस्थाबाट। मैले महिला दिदीबहिनीहरूलाई चाहिँ तालिम दिएर उनीहरूलाई जब दिनको लागि गरिरहेको छु र सिन्डिकेट पर्मिट भएन भने सिन्डिकेट हान्ने र हामीसँग च्यालेन्ज गर्ने धेरै कम्पनीहरू निस्किने सम्भावना हुन्छ।
अब अहिले तपाईँले थप्ने चाहिँ एउटा माइक्रो बस र एउटा मिनी बस।
थप्ने मैले चाहिँ अहिले अब माइक्रो पनि थप्ने मेरो इच्छा छ र प्लस अब महानगरे यातायातमा फेरि पनि अहिले गाडीहरू हामीले दिइसकेका छौँ, पर्मिट भएको कारणले गर्दाखेरि थप्न लागिरहेका छौँ।
हजुर।
अब त्यो गाडीको लागि पनि त्यसमा मैले एउटा व्यक्तिगत बनाउन खोजिरहेको छु।
तपाईँले लिन खोज्नुभएको जुन अहिले यो महानगर यातायात भनेर चलिरहेछ रिङ रोडमा, त्यही खाले बस नै लिन खोज्नुभएको होइन?
हजुर हजुर। अहिले अब मैले फेरि थप गरेर लिन खोजेको गाडी चाहिँ 49 लाख पर्ने छ। अहिले जुन चलाइराखेको र मैले अब जुन यहाँ बनाइराखेको भनौँ न डाटाहरू हजुरलाई त्यहाँ दिएको डाटामा चाहिँ फरक पर्छ। किन पर्छ भने 39 लाख र 49 लाखमा धेरै फरक डिफरेन्स आउँछ र त्यसको मूल्याङ्कन अहिले हामीले यति पर्छ भनेर हामीले छुटाउन सकेका छैनौँ। र हामी अब हामीलाई ब्याङ्क नै आवश्यकता पर्ने भएको भएर हामी समिति बैठक बसेर ब्याङ्कसँग हामी हातेमालो गरेर जान चाहन्छौँ।
तपाईँ अहिले महानगरपालिका यातायातको तर्फबाट आउनुभएको कि इन्डिभिजुअल्ली म लोन लिन्छु भनेर आउनुभएको, त्यो क्लियर भएन अलि।
मैले व्यक्तिगत त्यो यस्तो हुन्छ भनेर मैले ब्याङ्कमा नै पाउँछु भन्ने धारणाले मैले गर्न खोजेको त थिइनँ, तर मेगा ब्याङ्क हजुरै हुनुहुँदो रहेछ होइन, अर्को सर पनि आउनुभएको थियो। मैले उहाँसँग चाहिँ डाइरेक्ट कुरा गर्न सफल भएको थिएँ र उहाँले मलाई के भन्नुभएको थियो भने ठिक छ, तपाईँहरूले अब संस्थागत हिसाबले आउनुभयो भनेदेखि हाम्रो मेगा ब्याङ्कमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ, हामी बैठक बसौँला, मिलौँला, त्यही हिसाबले हामी काम गरिदिउँला भन्नुभएको थियो होइन। तर मैले हजुरहरूले अब ब्याङ्कबाट लोनै दिनुहुन्छ भन्ने हिसाबले चाहिँ अब व्यक्तिगत पर्सनल हिसाबले आएको होइन म।
ए हजुर,
मैले चाहिँ ज्ञान गुणका कुरा धेरै सिक्नु थियो, मैले सिकेँ होइन। अब कसरी बिजनेस अगाडि बढाउनु पर्ने रहेछ भनेर अब मेरो भनौँ न ड्याडी मम्मीले पढाए तापनि मलाई अझ बढी ज्ञान र विवेक दिएर मलाई अलिकति माथि स्थानमा पुर्याउनु हुने रूपेश सर र डाक्टर सर हुनुहुन्छ, उहाँलाई म भनिगएँ धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई, किनभने मैले धेरै ज्ञानहरू सिकेँ नि त। अब यो यस्तो गर्दाखेरि चाहिँ यसरी बिजनेस गर्नुपर्ने रहेछ, यसरी यो पार्टमा गयो भने हामीले कमाउन सकिने रहेछ र यो आइडियाले चाहिँ हामीले केही गर्ने क्षमता चाहिँ अगाडि बढाउन सकिने रहेछ है भनेर मेरो आत्मबल बढ्यो।
ठिक छ मैनाजी, अब यसो गरौँ न, तपाईँको मलाई जहाँसम्म लाग्छ यो महानगरीय यातायातको अहिले पनि ब्याङ्किङ तपाईँहरूले गरि नै राख्नुभएको छ।
हजुर।
अब यसलाई संस्थागत रूपमै तपाईँहरूले लान खोज्नुभएको हो भने चाहिँ एकचोटि तपाईँहरूको संस्थाबाट अध्यक्ष या अब तपाईँहरूको कसले ब्याङ्किङ हेर्नुहुन्छ होइन, उहाँहरूसँग बसेर एकचोटि डिस्कस गरौँ यसलाई फर्दर कसरी अगाडि लान सकिन्छ भनेर, अनि त्यसमा के गर्न सकिन्छ हामी पनि हेरेर यसलाई पोजिटिभली नै हेरौँला।
हजुर। हजुर हजुर। हजुर, त्यही हजुर हुन्छ।
आजको हाम्रो अन्तिम आइडिएटर मैना कुमारी तामाङजीलाई हाम्रो बिजनेस गुरुसले यस प्रकार सल्लाह दिनुभएको छ। मैनाजीलाई समितिका सदस्यका साथ आउनु भनेर भन्नुभएको छ। यसै सन्दर्भमा आजको यस एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ। हाम्रो फेसबुक पेजमा लाइक गर्नुहोला र युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
Prabhu Bank presents Idea Studio Season 2, sponsored by Vishal Cement, All Climate Cement, DAV Business School, in association with Landmark Education, As Smart As You Are, Goodwill Finance, Financing for Success since 1995, White House Graduate School of Management.
Idea Studio, सोचदेखि